मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला नमस्कार। म लोबे टासी छेपेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हजुरहरूलाई जानकारी भएको कुरा हो, मैले चाहिँ योग फलहरूलाई बताइरहेको छु र मैले चाहिँ भ्याउँदाखेरि चाहिँ मैले जुन चाहिँ यो छेउको विषय ल्याएर पनि तपाईँहरूलाई यसो बताउने भिडियोको माध्यमबाट हो त्यो चाहिँ मैले विचार गरेको छु। र मलाई केही जनाले पनि त्यसरी चाहिँ अब धार्मिक विषय लिएर पनि केही भन्नुभयो भने राम्रो हुन्थ्यो भनेर चाहिँ अनि भन्नुभएको छ कि त्यो पनि मैले भ्याएको बेलामा चाहिँ म छिटो नै राख्नेछु त्यो पनि। अनि अहिले चाहिँ हामीले विशेष गरेर योगलाई नै अब योग चाहिँ दैनिकै अब जानु पर्यो अघि, र त्यो सँगसँगै अब भ्याएको बेलामा चाहिँ त्यो अब हामीले बुझ्नै पर्ने हो, एकदम इम्पोर्टेन्ट हो यो छेउको कुरा पनि, धर्मको कुरा पनि हामीले बुझ्नै पर्छ। त्यसैले मैले त्यो पनि भ्याएको बेलामा चाहिँ राखिदिनेछु। हामीले सुरु गरौँ भिडियोलाई। सोमबार बैशाख 17 गते 2081 अप्रेल 29 तारिक भन्ने बित्तिकै अहिले त अब के अरे अब यो भिडियो मैले पोस्ट गर्दाखेरि 10 गते हो नि त अघि, तर मैले चाहिँ एक हप्ता अगाडिदेखि नै भिडियो यसरी हालिदिँदैछु तपाईँहरूलाई। किन भन्दाखेरि यो फलहरू चाहिँ के कस्तो छ, राम्रो नराम्रो, त्यो चाहिँ एक हप्ता अगाडिदेखि नै थाहा होस् भनेर चाहिँ मैले त्यसरी चाहिँ हाल्न थालेको छु अघि। र हजुरले पनि त्यही भन्नुभएको थियो नि त, केही अगाडि दिनदेखि हाल्नुभयो भने चाहिँ राम्रो हुन्छ भनेर भन्नुभएको थियो, त्यसैले मैले त्यसरी हालिदिँदैछु अघि। अनि अब सोमबार बैशाख 17 गते अनि अप्रेल 29 तारिकको चाहिँ योग फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ योग फल चाहिँ छु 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 भनेको जल भनेको पानी भनेको नि अघि, पानी पानी भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग हो। अब अमृत योग चलेको बेलामा चाहिँ अनि सेतो फेल भनेर भन्छ है, आयु बलहरू चाहिँ वृद्धि भएर जान्छ अरे। तपाईँ हाम्रो आयुमा बाधाहरू छ भने अब यो दिनमा चाहिँ सकेसम्म आयुको पाठहरू आफूले गर्नु सक्यो भने है, र आयुको साधना ध्यान जपहरू गर्नु सक्यो भने अनि हाम्रो आयुहरू बढेर जाने, अनि हाम्रो बलहरू पनि बढेर जाने हो, त्यस्तो हुन्छ अरे। अब यो योग चाहिँ राम्रो योग परेको छ। यो योग चलेको बेलामा चाहिँ के अरे हामीले चाहिँ आफ्नो इष्टमित्रहरू भेटघाट गर्नुको लागि पनि राम्रो, अनि भेटेर चाहिँ अब पिकनिक खाने, भोजहरू खाने भन्छ नि अघि, त्योहरू गर्नुको लागि पनि राम्रो छ। व्यापारहरू सुरु गर्नुको लागि राम्रो भइहाल्यो, लेनदेनको कामहरू गर्नुको लागि पनि राम्रो भइहाल्यो है। आफूले केही किनबेचहरू हुन्छ नि अघि, त्योहरू गर्नुको लागि पनि राम्रो। अनि हामीले चाहिँ अब लगानीहरू गर्ने यसको लागि पनि योग चाहिँ राम्रो छ। तर यहाँनिर डन भनेर परेको रहेछ है, पाहुनालाई चाहिँ यो दिनमा चाहिँ आउनु नमिल्ने दिन हो। योभन्दा पहिला आउनु मिल्यो अघि, अनि योभन्दा पछि आउनु मिल्यो, तर यो दिनमा चाहिँ पाहुनालाई घरमा प्रवेश गराउनु नहुने रहेछ। अनि अर्को चाहिँ मेला भनेर छ अघि, अग्निदेव चलेको रहेछ, यो पनि राम्रो छ, अग्निदेव पनि चलेको छ। घरमा चाहिँ अब यसरी धमङहरू पढाउने, झ्याप्सीहरू गर्ने अहिले त धेरै त्यस्तो भइरहेको छ नि त अघि। अब ग्रह छ भनेपछि ग्रहको पूजाहरू गर्ने त्यस्तो भइरहेको छ नि त। अब त्यो सँगसँगै अब होम पनि गर्छु भनेर चाहिँ तपाईँहरूले सोच्नु भयो भने चाहिँ होम गर्नुको लागि पनि राम्रो छ। मैले हप्ता दिन अगाडि नै तपाईँहरूलाई बताउँदैछु अघि, तपाईँहरू त्यो भित्रमा चाहिँ जेको लागि पनि प्रिपेयर हुनु चाहिँ सक्छ हप्ता दिनभित्रमा अघि। कसैलाई चाहिँ अलिक समय पनि लाग्छ, तर पनि अब एक दिन अगाडि भन्दा त हप्ता दिन अगाडि के अरे यसरी थाहा भयो भने चाहिँ प्रिपेयर हुनुको लागि चाहिँ धेरै राम्रो हुन्छ नि त। अनि अब सोमबार बैशाख 17 गते अप्रेल 29 तारिकको दिनमा चाहिँ कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। तिब्बती महिनाको तेस्रो महिनाको चाहिँ 21 गते पर्यो। अब यो दिनमा कपाल काट्यो भने चाहिँ ने होङ अरे रोगी हुन्छ भनेर चाहिँ भन्दैछ यहाँनिर अघि हो। त्यसैले गर्दाखेरि हामीले यो दिनमा चाहिँ कपालहरू सकेसम्म चाहिँ नकाटेको राम्रो। आफ्नो छोराछोरीको अब स्कुल जाने अब सानो सानो हुन्छ नि अघि के अरे उनीहरूको पनि यो दिनमा चाहिँ नकाटिदिनु दिनुभएको राम्रो, राम्रो दिनहरू पारेर चाहिँ काटिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि यहाँनिर मैले केही क्वेसन्सहरू लिएर आएको छु। कोसी पारी अनलाइन भनेर नाम त के हो थाहा भएन अघि। मेरो जन्म 2042 साल 2 महिना 4 गते हो। मेरो ग्रह दशा अनि व्यापार व्यवसाय पारिवारिक अवस्थाको बारेमा पूजापाठ बारे बताइदिनु भनेर चाहिँ हजुरले भन्नुभएको छ अघि। अनि तपाईँ चाहिँ सिङ लङ रहेछ नि अघि, काष्ठा खामको गाई वर्ग रहेछ। गाई वर्ग भन्ने बित्तिकै तपाईँको ग्रह दशा कस्तो छ भनेर तपाईँले सोध्नु भएको थियो नि अघि। तपाईँलाई चाहिँ चतुर्घात ग्रह चाहिँ छ है। तपाईँले चाहिँ यस्तो यो ग्रह चाहिँ अलिकति नराम्रो ग्रह हो, अलिक ठुलो ग्रह हो भनौँ न, हामीले हिसे भन्छौँ यसलाई। तपाईँले यतिखेर चाहिँ जोगिनुपर्छ, तपाईँ आफू जोगिनु पऱ्यो नि यतिखेर चाहिँ। अनि के अरे यतिखेर चाहिँ अब सुधारतिर भयो, बिरामीहरू हेर्नु हस्पिटलतिर भयो, त्यस्तै गरेर अब मान्छे बितेको ठाउँतिर भयो, अलिकति आफू कन्ट्रोल गर्नुपर्छ। अघि गई झट्टै गइहाल्नु हुँदैन, झन् असर बढी चाहिँ पर्छ भनेर भन्छ यस्तो बेलामा। अनि अलिकति खतरा मान्छ। त्यही माथि पनि यहाँनिर स्वास्थ्यमा पनि बिल्कुलै राम्रो छैन, एकदमै अब दुख बिमार हुने चाहिँ यहाँनिर देखाएको छ। त्यसैले गर्दाखेरि आफू अलिक जोगिनुपर्छ। अनि तपाईँले व्यापार व्यवसाय भन्नुभयो नि अघि, यो वर्ष चाहिँ तपाईँलाई अलिकति गाह्रो हुन्छ व्यापार व्यवसाय। अब पहिला गरिरहनु भएको छ भने त्यो त कन्टिन्यू त गर्नु परिहाल्छ। तपाईँले चाहिँ नयाँ व्यापार अघि सुरु गर्न चाहनुहुन्छ भने यो वर्ष चाहिँ अलिकति कठिन हुन्छ तपाईँलाई अघि। अनि पारिवारिक भनेर भन्नुभएको छ नि अघि, पारिवारिक तपाईँ गाई वर्ग हो राम्रै हुन्छ भनौँ न, तर तपाईँको अब श्रीमती चाहिँ अब खाम कस्तो छ कि अब वर्ग कुन चाहिँ वर्ग हो, तपाईँसँग मिल्ने नमिल्ने त्योहरू पनि हेर्नु पऱ्यो नि त। अनि बल्ल अब राम्रो हुन्छ कस्तो हुन्छ अघि अब माध्यमको हुन्छ कि भन्ने अब त्यो भन्नु चाहिँ अलिक मिल्छ भनौँ न तपाईँलाई। अनि पूजापाठ चाहिँ तपाईँले सकेसम्म गर्नुभएको राम्रो हो। अनि तपाईँलाई सिसेको ग्रह चलेको छ, सिसेको पूजा हुन्छ। अनि अर्को चाहिँ अनि घ्याप्सी पूजाहरू हुन्छ कि त्यो पूजाहरू गराउनु भयो भने राम्रो हो। अनि विष्णु तामाङ, यो साल मेरो भाग्य कस्तो छ? मेरो जन्म 2057 साल मङ्सिर 29 गते हेरिदिनुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ अघि। तपाईँ चाहिँ 57 सालको चाहिँ च्याप ढुक रहेछ, अनि फलाम खामको गडुल वर्ग रहेछ। अनि गडुल वर्गको त यसपालि लो चलेको हो नि त, ग्रह छ यसपालि, ग्रह छ, आफू जोगेर बस्नुपर्छ यस्तो बेलामा चाहिँ कि धेरै अब नाना थरीको अब घटनाहरू हुनसक्छ भनौँ न, त्यसैले गर्दाखेरि जोगिनुपर्छ। घटना भन्ने बित्तिकै बाहिर गएर के अरे पुरै अब एक्सिडेन्ट हुने भन्ने कुरा पनि होइन कि आफ्नो मनभित्र पनि धेरै त्यस्तो अब के अरे नराम्रो हुने कि हो त्यस्तोहरू हुन्छ। आफ्नो परिवारमा पनि अनि अलिकति मन मिटापहरू हुने त्यस्तोहरू, झैँ झगडा हुने त्यस्तोहरू चाहिँ यस्तो बेलामा हुन्छ। आफ्नो के अरे इष्टमित्रसँग, आफ्नो साथीहरूसँग अलिकति त्यस्तो यस्तो बेलामा चाहिँ हुने हो। त्यसैले गर्दाखेरि हामी यस्तो बेलामा चाहिँ धेरै जोगेर बस्नुपर्छ। अनि तपाईँको स्वास्थ्यमा पनि राम्रो छैन रहेछ, दुख बिमार हुने चाहिँ देखाएको छ तपाईँको अघि। अनि तपाईँले सोचेको जस्तो अलिकति पुग्दैन, भाग्य अलिकति यसपालि कमजोर छ भनौँ न। अनि अब अलिकति तपाईँ सेफ भएर बस्नुपर्छ। हामीले त अब यस्तो रहेछ है, ग्रह चलेको छ, तपाईँले अब सेफ बस्नुपर्छ है भनेर भन्ने चाहिँ हाम्रो कर्तव्य हो। अहिले चाहिँ के छ भन्दाखेरि भर्खरकोहरूले त अहिले बाइकहरू पनि एकदमै चलाउने हुन्छ नि, त्योहरूबाट पनि जोगिनुपर्छ, हामी खतरा हुन्छ। रत्न तामाङ युकेबाट आउनुहुन्छ हजुर चाहिँ अघि युकेबाट। मेरो छोरीको जन्ममिति 20 डिसेम्बर 1980 को हो, उसको ग्रह के छ बताइदिनुहोस् न अरे। हजुरले चाहिँ अघि हजुरको छोरी चाहिँ 1980 को चाहिँ च्याक्टे फलामखामको बाँदर वर्ग रहेछ। अनि मेवालाई हेर्दाखेरि 2 नम्बर पर्यो कि बाँदर वर्गलाई यसपालि थुमसुमको ग्रह छ, त्रि अनुकूल ग्रह छ बाँदर वर्गलाई। यो ग्रह पनि ठुलो ग्रह हो, राम्रो होइन। अब हजुरले अब के अरे छोरीको नाममा चाहिँ अब पूजापाठहरू गराइदिनु भयो भने चाहिँ राम्रो हो कि। भने चाहिँ अब छोरी पनि उमेर त अब अलिक माथि पुग्नु भएको रहेछ कि, तर पनि अब हजुरले गराइदिनुहोस् अथवा छोरीले गर्दाखेरि पनि भयो नि त। अनि भाग्य पनि अलिकति कमजोर छ, त्यसैले गर्दाखेरि हजुरले यसो ग्रह पूजाहरू गराइदिनु भयो भने, नत्र भए सम्भव भएन भने त्यो पनि बुटीहरू लगाइदिनुहोस्। नम्रता तामाङ, मेरो हस्बेन्ड 18 अगस्त 1996 को हो, कस्तो बिजनेस गर्दा अनि राम्रो हुन्छ भनेर हजुरले यति क्वेसन गर्नुभएको हो नि त है। मैले चाहिँ अलिकति छोटो छोटो मात्रै टिपेको हो। तपाईँको हस्बेन्ड चाहिँ मिन छेवा आगो खामको मुसा वर्ग रहेछ है। तपाईँको हस्बेन्डले चाहिँ काष्ठ खामको कामहरू गर्नुभयो भने राम्रो हुन्छ, फर्निचर सम्बन्धित कामहरू हुन्छ नि अघि, त्योहरू गर्नुभयो भने राम्रो हुन्छ। अर्को चाहिँ अनि माटो सम्बन्धित कामहरू पनि फाप्छ। अनि किन भन्दाखेरि आगो खामको मान्छे रहेछ नि त, यो दुईवटा चाहिँ फाप्छ भनौँ। अनि मिना तामाङ, म 2039 साल 11 महिना 6 गते जन्म हो, लो बताइदिनुहोस् न अरे कि 2039 सालमा चाहिँ अनि फागुनको 1 गते चाहिँ ठिक्कै लो फेरेको थियो कि त्यो फागुनको 1 गते अब माघभरि चाहिँ अनि छुखी पानी तत्त्व कुकुर वर्ग चलिरहेको थियो। अनि फागुन 1 गतेदेखि चाहिँ ठिक्कै लो फेरेर चाहिँ अनि पानी तत्त्व अनि के अरे सुँगुर वर्ग चाहिँ चल्यो। भनेपछि अब हजुर चाहिँ 6 गतेको रहेछ भनेपछि सुँगुर वर्ग नै पऱ्यो तपाईँ चाहिँ कि। अनि त्यसमा अब दोमत छैन, सुँगुर वर्ग हो। रिन्छिन रेणु तामाङ, म 1973 को हो, इष्टदेव कुन होला र मेरो कस्तो छ भनेर चाहिँ हजुरले क्वेसन गर्नुभएको छ नि अघि। अनि हजुर चाहिँ छु लाङ पानी तत्त्वको गाई वर्ग रहेछ तपाईँ चाहिँ, पानी खाम गाई वर्ग अघि। अनि तपाईँले इष्टदेव सोध्नुभयो नि, इष्टदेव चाहिँ तपाईँको मञ्जुश्री पर्यो, किन भन्दाखेरि 9 नम्बर परेको छ नि त, 9 नम्बर पर्नेहरूको चाहिँ इष्टदेव चाहिँ मञ्जुश्री पर्छ, ज्ञानको देवता हो कि। तपाईँले कस्तो छ भनेर सोध्नुभयो नि, यसपालि चाहिँ तपाईँलाई ग्रह छ कि चतुर्घात ग्रह छ। अब यसको बारेमा मैले अगाडि पनि भनिसकेँ कि अलिकति आफू सेफमा बस्नुपर्ने चाहिँ हुन्छ। सेफमा बस्नुहोस् राम्रोसँगले, अब बस्नुभयो भने त राम्रो हुन्छ नि। यस्तो बेलामा त मन पनि धेरै के गरौँ कसो गरौँ एकदमै छटपट भइरहन्छ अरे क्या तपाईँको ग्रहले गर्दाखेरि, कहाँ गएर चाहिँ के गरौँ भन्ने एउटा हुन्छ अरे कि कोसँग गएर झगडा गरौँ कि, यस्तो बेलामा त हुने रहेछ नि कि। त्यसैले गर्दाखेरि हामी चाहिँ जोगेर बस्नुपर्ने चाहिँ हुन्छ यस्तो बेलामा। मैले क्वेसनको आन्सर चाहिँ यति मात्रै दिएँ यो भिडियोमा। अब क्वेसन त धेरै आएर बसेको हुन्छ, अब सबैको एकैचोटि दिँदाखेरि पनि सम्भव नहुने रहेछ अघि। त्यसैले चाहिँ अब अलिकति कम्ती कम्ती, अनि विशेष गरेर चाहिँ मैले एकदमै यो भिडियोमा चाहिँ मेरो विषय भनेको नै योग फल हो कि यो फललाई चाहिँ बताउने, अनि हजुरको क्वेसनको आन्सर पनि केही चाहिँ मैले दिने हो, त्यस्तो प्रकारले चाहिँ मैले जानु पर्यो। अनि अब अर्को भिडियो पनि तपाईँहरूलाई छिटो आउनेछ, जुन चाहिँ मैले धार्मिक विषय लिएर भनेँ नि कि, त्यो भिडियो चाहिँ मैले कुन सामान्य स्यालुङ भनेर एउटा हाम्रो के अरे अब बुझ्ने भाषामा छे भनौँ न अघि त्यो छ, त्यसको भित्रको चाहिँ मैले बताउँदै जानेछु तपाईँहरूलाई, सबै होइन, मेन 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 टिप्दै बताउँदै जानेछु। यति भन्दै यो भिडियोलाई मैले टुङ्गाउन चाहेँ। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यति भन्दै म बिदा चाहेँ। हवस् त, धन्यवाद।